कति वर्ष लगाएर त्यो 2 लाख जम्मा गर्नुभएको थियो?
लाग्यो होला नि सर, 20-25 वर्ष लाग्यो होला नि। मैले 25 रुपियाँदेखि ज्यामी काम गरेँ। हामीले पहिले ज्यामी काम गर्दा 25 रुपियाँ ज्याला थियो।
अहिले त्यो काम गर्न सक्नुहुन्न।
अहिले त सक्दिनँ सर, यो दुइटै घुँडा दुख्छ, बसे उठ्न सक्नु, उठे बस्न सक्नु। एउटा नानी हुनुहुन्थ्यो त्यहीँ नजिकै, त्यही अफिसमा काम गर्ने। अनि उहाँले चाहिँ तपाईँ अब एक्लो मान्छे, दुई चार पैसा भन्यो भने ब्याज बढी आउँछ आमा, मैले त्यहाँ जागिर खाइन्जेलीसम्म तपाईँले केही चिन्ता गर्नु पर्दैन, म ल्याइदिन्छु भनेर भन्नुभयो र त्यस्ता आशा देखाउनु भयो। अनि ब्याङ्कमा भएको पैसा पनि निकालेर
सरकारले पनि हेर्दैन।
सरकारले पनि हेर्नु भएन खोइ। सरकार गुहारेको गुहारेकै हो, पुगारे पुगारेकै हो, हामी जस्ता गरिबको के हेर्नुहुन्थ्यो र। कति आन्दोलनमा हिँड्यौँ, सरहरूलाई पनि कति घाइते बनाए पुलिसहरूले, हामीले पनि खायौँ कुटाइ, हामीले पनि खायौँ।
तपाईँले कुटाइ खानुभयो कि खानु?
महिलाहरू पनि कतिजना घाइते भए, मैले पनि खाएँ कुटाइ।
यो पैसा उठाउनका लागि के के गर्नुभयो, कहाँ कहाँ धाउनुभयो?
कति ठाउँ धाइयो धाइयो हजुर, कति जुलुसमा कति हिँड्यो, आन्दोलनमा कति हिँड्यो, न घाम न पानी।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले निरन्तर सहकारी पीडितका आवाजलाई मुखर गराइराखेका छौँ। विशेष गरी यो मुलुकमा नागरिक कसरी अन्यायमा परिराखेका छन् र सरकार नागरिकको अन्यायका प्रति कसरी मूकदर्शक बनिराखेको छ, एउटा ज्वलन्त उदाहरण सहकारी ठगी र पीडितको यो अवस्थाले देखाउँछ। फेरि पनि सरकारलाई कुनै चासो र चिन्ता भने पटक्कै छैन। विशेष गरी सहकारीमा ठगिएका भनेका विभिन्न तह तबकाका मानिसहरू छन्। एक थरी मानिसहरू जसले कालो धनलाई सहकारीमा राखेर सेतो बनाउने प्रयास गरे, उनीहरूको पैसा डुब्यो। उनीहरूलाई कुनै चासो, चिन्ता, दुःख केही पनि भएन, कारण कहीँ कतैबाट लुटिएको धन थियो, त्यो गयो। एक किसिमको टाउको दुखाइ हलुका बनेको पनि होला। अर्का थरी मानिसहरू जोसँग मनग्गे पैसा थियो, उनीहरूले सहकारीका केही व्यक्तिहरूलाई खुसी पार्न अथवा अझ बढी ब्याज लिनका लागि पैसा राखे। 2-4 करोड डुब्दा ती मानिसहरूलाई पनि कुनै दुःखको विषय बनेन। एक थरी मानिसहरू सहकारीका नाममा लुट्न पल्किए। उनीहरूले 2-4 लाख लगानी गरे र करोडौँ नागरिकको पैसा लुटे। यस कारणले सहकारीभित्र लुट्ने र लुटिनेहरूको विविध अनुहार छ भने पनि हुन्छ। अब यही विविधताभित्र यस्ता मानिसहरू लुटिएका छन् जो जन्मदै दुःख गर्नका लागि जन्मिए, जो जन्मदै यो मुलुकको अन्याय र अत्याचार सहनका लागि जन्मिए। त्यस्ता नागरिकहरू जसले मजदुरी गरेर बिहान बेलुकाको छाक टार्नका लागि कमाएको पैसा बचत गरेर सहकारीलाई बुझाए। अझ यति धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले टिको टालो गरेको पैसा जोगाउनु भयो, मजदुरी गरेको पैसा जोगाउनु भयो, रगत पसिनाको पैसा जोगाउनु भयो र सहकारीहरूको ललाइ फकाइमा परेर सहकारीमा पैसा राख्नुभयो। त्यही पैसा गुमेर आज उहाँहरू हैरानीमा हुनुहुन्छ। उहाँहरू रातो दिन रोइरहनु भएको छ, मर्नु र बाँच्नुको अवस्थामा परिराख्नु भएको छ। तर फेरि पनि सरकारलाई उहाँहरूको आँसुले कहिल्यै पनि पोलेको छैन। आश्चर्य लाग्दो त यो छ कि 1-2 लाख पैसा यो मुलुकको सरकारका प्रधानमन्त्री, मन्त्रीहरू अथवा राजनीतिक दलका नेता कार्यकर्ताहरूका लागि केही पनि होइन, अथवा अनेक ढङ्गबाट लुटेर कमाउनेहरूका लागि पनि 1-2 लाख केही पनि होइन। तर सहकारीले 1-2 लाख रुपियाँ खाइदिएका कारण आफ्नो सर्वस्व गुमेको जस्तो अवस्थामा पुगेर भौतारिनु पर्ने लाखौँ लाख मानिसहरू हुनुहुन्छ। आज हामीले त्यस्तै लाखौँ लाख मध्येकी एकजना बाल विधवा एकल महिला महालक्ष्मी मैनालीको कथालाई लिएर उपस्थित भएका छौँ। महालक्ष्मी मैनाली बाल विधवा हुनुहुन्छ, एकल महिला हुनुहुन्छ। उहाँको एक्लो जीवनका लागि बाँच्ने आधार जम्मा 2 लाख थियो। बालुवा चाल्नुभयो, गिटी फोड्नुभयो, भारी बोक्नुभयो, जनतन 2 लाख रुपियाँ जम्मा गर्नुभयो। ब्याङ्कमा राखेको पैसा कुनै एउटा सहकारीले ललाई फकाई गर्यो र सहकारीमा राख्नुभयो। त्यो सहकारी थियो परस्पर बचत तथा ऋण सहकारी संस्था। यो संस्थाले वार्षिक 16% ब्याज दिने भनिकन निरक्षर महालक्ष्मी मैनालीबाट 2 लाख फुत्कायो। त्यसपछि सहकारी भाग्यो। फेरि पनि भनौँ, यो मुलुकमा लुटेर धन कमाउनेहरूका लागि 2 लाख केही पनि होइन। त्यो 2 लाख दैनिक खर्च पनि हुन सक्छ, तर महालक्ष्मी मैनालीका लागि यो 2 लाख जीवन हो। यही 2 लाख गुमेका कारण उहाँले जीवनमा अर्को दुःख बेहोर्नु परेको छ। हामी उहाँसँग उहाँका दुःखका कुरा सुन्छौँ। हामी सँगै हुनुहुन्छ सहकारी पीडित महालक्ष्मी मैनाली। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, 2 लाख रुपियाँ खाइदियो सहकारीले,
हजुर
सम्झँदा पनि आँसु आउँछन्।
आउँछ नि सर, धेरै कष्ट गरेर कमाएको हो। इँटा बालुवा गिटी बोकेर साबेल चलाएर हरेक दुःख गरेर कमाएको। आफूले नखाई नलाई हरेक दुःख गरेर बिमारी हुँदा यसो औषधि खानुहुन्छ भनेर जम्मा गरे।
एक्लो जीवन।
एक्लो जीवन, घर छैन, खेती कमाइ छैन, केही छैन, सहारै त्यही हुन्छ भन्ने थियो। परस्परमा डुब्यो।
कति वर्ष लगाएर त्यो 2 लाख जम्मा गर्नुभएको थियो?
लाग्यो होला नि सर, 20-25 वर्ष लाग्यो होला नि। मैले 25 रुपियाँदेखि ज्यामी काम गरेँ। हामीले पहिले ज्यामी काम गर्दा 25 रुपियाँ ज्याला थियो। अब 25 रुपियाँमा घर भाडा पनि त त्यहीँबाट तिर्ने हो, खानु परिगयो, लाउनु परिगयो, कति बचाइयो होला, कसरी बचाइयो होला।
त्यसरी कमाएको त्यो पैसा अहिले अब आउँछ भन्ने पनि कल्पना गर्न छोड्ने स्थिति भयो।
स्थिति अब 28-29 महिना भइसक्यो आन्दोलनमा हिँडेको, खोइ केही नै भएन। अब पैसा खाने फरार भइहाले, कहाँ हुन् के हुन् थाहा नै छैन। अनि आउँछ भन्ने पनि के आशा गर्नु र, अब सरकारले देखेदेखि दुःख देखेदेखि पाइन्छ कि भन्ने नि लाग्छ।
अहिले के काम गर्नुहुन्छ आजभोलि चाहिँ?
आजभोलि त केही काम गर्दिनँ सर, गर्न पनि सक्दिनँ, केही गर्दिनँ।
उमेरले कति वर्ष के हुनुभयो?
71।
71 के हुनुभयो।
हजुर।
कति वर्षसम्म ज्यामी काम गर्नुभयो?
ज्यामी काम त पोहोर परारसम्म पनि गर्दै थिएँ सर। अब अर्थुक जानेको केही होइन, उपाय नै त्यही हो। यसो पाउँदाखेरि म मार्बलको काम चाहिँ सबै राम्रोसँग फिनिसिङ दिन सक्थेँ।
हजुर,
अनि कसै कसैले बोलाउँथे, राम्रो काम गर्ने मान्छे भन्थे, पोहोर परारसम्म पनि गरे हो।
अहिले त्यो काम गर्न सक्नुहुन्न।
अहिले त सक्दिनँ सर, यो दुइटै घुँडा दुख्छ, बसे उठ्न सक्नु, उठे बस्न सक्नु।
यो परस्पर बचत तथा ऋण सहकारी संस्थामा कसरी पैसा राख्न पुग्नुभयो?
एउटा नानी हुनुहुन्थ्यो त्यहीँ नजिकै, त्यही अफिसमा काम गर्ने। अनि उहाँले चाहिँ तपाईँ अब एक्लो मान्छे, दुई चार पैसा भन्यो भने ब्याज बढी आउँछ आमा, मैले त्यहाँ जागिर खाइन्जेलीसम्म तपाईँले केही चिन्ता गर्नु पर्दैन, म ल्याइदिन्छु भनेर भन्नुभयो र त्यस्ता आशा देखाउनु भयो। अनि ब्याङ्कमा भएको पैसा पनि निकालेर दिएको उनलाई।
यो पैसा सहकारीमा राखेपछि केही समय त अलिकति मिठो निन्द्रा लाग्यो होला। जब सहकारी भाग्यो भनेपछि रुनु बाहेक अर्को उपाय छैन।
अरू उपाय भएन, अब के गर्नु त सर। अनि त्यो
यो पैसा यत्तिकै खाएर भाग्नेहरूलाई चाहिँ के होला? भगवान छन् होला, त्यो अपराध लाग्छ होला।
भगवान् छैनन् होला जस्तो लाग्छ नि मलाई त।
है?
भगवान् भए त यस्तो यो संसारैको यस्तरी ठगेर खानु त नहुने हो। कहाँ छन् के छन्, अर्काको सम्पत्तिमा चैन काटेर बसेका।
सरकारले पनि हेर्दैन।
सरकारले पनि हेर्नु भएन खोइ। सरकार गरेको गरेकै हो, पुगारे पुगारेकै हो। हामी जस्ता गरिबको के हेर्नुहुन्थ्यो र? कति आन्दोलनमा हिँड्यौँ, सरहरूलाई पनि कति घाइते बनाए पुलिसहरूले, हामीले पनि खायौँ कुटाइ, हामीले पनि खायौँ।
तपाईँले कुटाइ खानुभयो कि खानु?
महिलाहरू पनि कतिजना घाइते भए, मैले पनि खाएँ कुटाइ।
यो 2 लाख रुपियाँ सम्झिँदा तपाईँको मन भक्कानिँदो रहेछ होइन?
हजुर, धेरै सङ्कष्ट गरेर कमाए भएर।
रगत पसिना छ त्यसमा।
हजुर हजुर।
यो पैसा उठेन भने के गर्ने होला?
अब के गर्नु सर, केही न केही हामीसँग के उपाय छ त?
अहिले कसरी तपाईँको गुजारा चलेको छ?
त्यही अलिअलि बत्ती काट्छु सर, बत्ती सत्ती काट्यो, यसो बेच्यो, भाडा तिर्नलाई चाहिँ। खाना चाहिँ त्यहाँ एउटा मेरो भाइको मन्दिर छ, उहाँ भाइ चाहिँ यसो बाहिरतिर कतै जाने काम परेर पूजाआजा यताउति बाहिर हुँदाखेरि त्यहाँ बस्थे भने हुन्छ। अनि त्यहाँ अलिअलि खाना हजुर हजुर अलिअलि आउँछ, अलिअलि आउँछ, त्यहीँबाट गुजारिया छ।
दक्षिणा आउँछ, चामल आउँछ।
अरू काम चाहिँ केही गर्नै सक्दिनँ अहिले त।
यदि यो मुलुकमा मन र मस्तिष्क भएका व्यक्तिहरू राज्य सत्तामा हुन्थे भने महालक्ष्मी मैनालीका यी आँसुको भाषा पनि बुझ्थे होला। एकजना नागरिक मुलुकभित्रै कसरी बाँचिराखेको छ र कसरी ठगिएको छ, कसरी पीडामा छ भन्ने कुरा हाम्रा राजनीतिक दल, हाम्रा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई कहिल्यै चासोको विषय भएन। बरु 2 लाख डुब्दा पनि मान्छे रुन्छन् भनेर ठट्टाबाजी गर्न सक्छन्। तर फेरि पनि भन्नुपर्छ, 2 लाख नै श्रीसम्पत्ति हुने लाखौँ मानिसहरू छन् यो मुलुकमा। तर ती नागरिकका पक्षमा न यो मुलुकको सरकार छ, न यो मुलुकको न्यायालय छ, न यो मुलुकको सुरक्षा संयन्त्र नै छ, न त यो मुलुकको समाज नै छ। फेरि पनि भनौँ, महालक्ष्मी मैनाली बाल विधवा हुनुहुन्छ, निरक्षर हुनुहुन्छ। उहाँको जन्म भनेकै दुःखका लागि भएको जस्तो, जन्मिएदेखि दुःख मात्रै गर्नुभएको छ। आज उमेरले 71 वर्षको हुँदा पनि उहाँलाई आँसुले साथ छोडेको छैन, अझ थप पीडा थपिदिएको छ यो सरकारले, यो राज्यले। हामी उहाँसँग उहाँका ती पीडाका कथा सुन्ने प्रयास गरिराखेका छौँ। यो पैसा उठाउनका लागि के के गर्नुभयो, कहाँ कहाँ धाउनुभयो?
कति ठाउँ धाइयो धाइयो हजुर, कति जुलुसमा कति हिँड्यो, आन्दोलनमा कति हिँड्यो, न घाम न पानी, माइतीघर मण्डलामा नि कति गइयो कति बसियो। यहाँ गयौँ उहाँ गयौँ भन्ने त सीमै छैन। म चौकीमा पनि कतिपल्ट गएँ, सहकारी भवनमा पनि कतिपल्ट गएँ। पहिले यो नानीलाई यो नानीले मलाई नलिन्ज्यालीसम्म म चाहिँ एक्लै थिएँ, एक्लै थिएँ, एक्लै
एक्लै धाइरहनुभयो। चौकीमा के भन्छन् प्रहरीहरूले?
पहिले चौकीमा जाँदाखेरि सिडिओ कार्यालयमा जानुहोस् भने प्रहरीहरूले, अनि बगरमलमा पनि गएर निम्जन दिएको। त्यहाँबाट उहाँ टेकु पठायो, टेकु चौकीमा पठायो, टेकु चौकीबाट तिनकुनेको चौकीमा पठायो। अनि तिनकुनेको चौकीमा गए, त्यो पत्र झिकेर हेरेपछि नि यसकै फोटोकपी गरेर पठाएको थियो। त्यो हेरेपछि अनि तपाईँ सहकारी भवनमा जानुहोस् भनेर भन्नुभयो त्यहाँ पुलिसहरूले चाहिँ। अनि अब देखेकै छैन कहाँ जानु, अनि अब मलाई केही थाहा त छैन, देखेकै छैन कहाँ जानु भनेर भनेपछि अनि उहाँले नै लोकेसन दिनुभयो। लोकेसन दिएर तपाईँ यहाँबाट बाटो क्रस गर्नुहोस्, अनि त्यो पुलिस बिटमा एकजना पुलिसै बस्नुहुन्छ, अनि त्यो भाइलाई म फोन गरिदिन्छु, एउटा वृद्ध महिला चाहिँ आउँदै हुनुहुन्छ, त्यो सहकारी भवन देखाइदे भनेर भनिदिन्छु, उसले त्यो सहकारी भवनभित्र पुर्याइदिन्छ तपाईँलाई। त्यहाँ गएपछि अनि आफैले खोज्नुहोस् हाकिमहरू, फाँटवाला कहाँ कोसँग कुरा गर्नुपर्ने छ तपाईँले आफैले गर्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यस्तै गरेर आएँ। अनि तिनै पुलिसले नै फोन गरेर त्यो एउटा पुलिस केटाले त्यो सहकारी भवनभित्र छिराइदिए, बाहिरी गेटबाट भित्र यही हो भवन, यता जानुहोस् भेटिन्छ हाकिमहरूलाई भनेर भन्नुभयो। र अनि त्यहाँभित्र छिरेर गएँ, तल फाँट त तलै रहेछ। अनि जाने बित्तिकै महिला नै रहेछिन्। अनि सोध्नुभयो के दुःख पऱ्यो आमा, सहकारीले पैसा खाइदियो भनेर उनले सोधिन् मलाई। अनि हो भने यही लिएर गएको, यो ओरिजिनलै लगेको थियो, यो यही देखाइदिएँ। अनि उसमा जा भन्छन्, उसमा जा भन्छन्, अब आफू त्यो बोर्ड हेरेर कोठामा जान पनि सक्दिनँ। अनि अब उसलाई भन्यो, उसलाई भन्यो, कुनै कोठामा तिनै नानीले नै पठाइदिन्थिन् साथ लाएर, यो त्यो फलानु सर भाटामा पुर्याइदिए त भनेर। अनि गएर सबै सरहरूलाई, त्यहाँको सरहरूलाई त 5 पल्ट 6 पल्ट भेटेँ मैले। अनि भेट्दाखेरि यो चाहिँ यहाँबाट हुँदैन आमा, हामीले सक्दैनौँ, यो चाहिँ यो प्रदेशबाटै हुनुपर्छ, बागमती प्रदेशबाटै हुनुपर्छ, यहाँको होइन। उसले गरिदे भनेर भनेपछि मात्रै हो हामीले यहाँबाट गरिदिने भनेर भन्नुभयो। अनि लास्टमा चाहिँ एकजना यो बाबु जस्तै केटा हुनुहुँदो रहेछ। अनि ती केटाले चाहिँ तपाईँको त्यहाँ त्यो परस्परको मान्छे कोही चिनेको छ कि छैन भनेर सोध्नुभयो कि। अनि चिनेको पनि कोही चिनेको पनि थिएन, अफिस चिनेको पनि थिएन। मैले पैसा राख्दा नि यस्तो यस्तो किसिमले राखेको हो, घरमै कोठैमा ल्याप्चे लाएर दिएर पठाएको भनेर भनेपछि अनि त्यो रिता नानीको र अर्को एकजनाको दुईजनाको चाहिँ माइती घर मण्डलाबाट नम्बर लिएको थिएँ मैले। अनि त्यो नम्बर अब फेरि मोबाइलमा छ, आफू झिक्न सक्दिनँ। अनि त्यो मोबाइल दिएर फलानु नामको मान्छेको नम्बर यहाँ छ भनेर भने। अनि तिनै बाबुले त्यो नम्बर निकालेर यो रितालाई फोन गरिदिनु भयो। अनि फोन गरेपछि अनि यस्तो यस्तो आमा यहाँ आउनुभएछ, तपाईँहरूले नै यो आमालाई लिएर हिँड्नु न, हामीले अब यहाँ केही गर्नै मिल्दैन, यो त बागमती प्रदेशले नै गर्ने हो, उहीँबाट हेर्नुपर्छ यो भनेर त्यो बाबुले भनिदिएपछि अनि त्यो नानीले हुन्छ मलाई भेट्नुपर्छ नि त त्यो आमाले, मलाई भेट्नुभयो भने माइती घर मण्डलामा आउनु, म त्यहीँ हुन्छु, त्यहीँ भेट्ने।
आन्दोलनका लागि।
आन्दोलनको लागि होइन, त्यहाँ पनि निम्जन दिएको छ, 4वटा निम्जन दिएको छ सर मैले यसमा।
ए ए
त्यहाँ पनि यसको फोटोकपी त्यहाँ माइती घर मण्डलामा मात्रै 3टा दिएको छु, 3 ठाउँमा हुँदो रहेछन्। त्यो त महासङ्घमा एउटा बस्ने रहेछ, अनि बागमती प्रदेशमा एउटा जाने रहेछ, सहकारी भवनमा एउटा जाने रहेछ। त्यहाँ पनि, त्यहाँ गएर पनि 3टा निम्जन दिएको छु मैले। त्यही सहकारी हाम्रै परस्परमा त्यो आउँदाखेरि नि त्यहाँ चिनेको थिएँ मैले, यो हाम्रै ग्रुपको रहेछ भन्ने थाहा पाएको। अनि त्यसले चाहिँ बोलाइरहने, अनि त्यहाँ पनि त्यसलाई भेटेपछि कोही अरू कोही चिनेको छैन सर, त्यो केटाले अनि यहाँ निम्जन दिनुपर्छ आमा भनेर भने। अनि अब मलाई केही त थाहा छैन भने। अनि लगेर त्यो सबै फोटोकपी गराएर लेख्न लाएर उसैले पेस गरिदिएको, त्यो बाबुले पेस गरिदिएको।
आन्दोलनमा कुद्या कुदै हुनुहुन्छ,
ए कति कुद्यो कति कुद्यो, मिडियामा कति ठाउँ गइयो,
हुने केही होइन।
हुने केही होइन, कति कुद्नु सर। पर्छ
जीवन चाहिँ के रहेछ, कस्तो लाग्छ तपाईँलाई?
जीवनै धिक्कारको रहेछ जस्तो लाग्छ नि सर। अनि त्यही दिन कुरा गरेकी थिइन्, यहाँ पनि जानुपर्छ होला आमा भनेकी थिइन्, कुरा गरेकी थिइन्। अब जहाँ गयो नि हुने चाहिँ केही होइन, जानु चाहिँ जाउँला भनेर भनिरहेको थिएँ।
मनको सन्तोष। अब तपाईँ जस्तै थुप्रै नागरिकलाई यो राज्यले लुटेको छ भन्नुपर्छ, यो त देशले लुटे हो नि त सहकारीका नाममा, होइन?
देशले त हो त, देशले लुट्या त हो त, हो सर।
यो देशको सरकारलाई यदि अलिकति लज्जा बोध हुने हो भने तपाईँका आँसु भाषा पक्कै पनि बुझोस्, हामी कामना गर्छौँ। तपाईँको सुस्वास्थ्यको कामना गर्छौँ। तपाईँको यो पैसा उठोस्, तपाईँलाई सजिलो होस् जीवन, यो कामना गर्छौँ। आइदिनु भयो।
अब सरकारले देखि आँखा खोलेदेखि त हो नि सर। अब पैसा खाने मान्छे त कहाँ छ कहाँ छ थाहा नै छैन। अब पक्रेर ल्याएर थुन्ने कतिसम्म थुना राखेर कारबार गर्नेले त पाएका छैनन्। हाम्रो त कहाँ हो कहाँ हो पैसा खायो भागीको।
अच्छा। दर्शकवृन्द, हामीले महालक्ष्मी मैनाली जो परस्पर बचत तथा ऋण सहकारी संस्थाकै पीडित हुनुहुन्छ, उहाँका कथा सुन्यौँ, उहाँको दुःख सुन्यौँ, उहाँका आँसु सुन्यौँ। फेरि पनि यो एउटा राज्यका लागि, सरकारका लागि दबाब होस् भन्ने हेतु कार्यक्रम चलाइराखेका छौँ। रगत पसिना गरेर कमाएको पैसा कुनै व्यक्ति समूहले खाइदिनु, त्यो पनि राज्यको कानुनको मातहतमा बसेर खाइदिनु जस्तो दुर्भाग्य के हुन सक्छ? फेरि पनि हामी भनिराखेका छौँ, यो मुलुकमा कानुन छ, यो मुलुकमा राज्य छ, यो मुलुकमा प्रधानमन्त्री छन्, यो मुलुकमा राष्ट्रपति छन्, अथवा यो मुलुक मुलुक हो भनिराखेका छौँ। सहकारी पीडितहरूका आँसुलाई हेर्ने हो भने यो मुलुक मुलुक होइन, यो मुलुकमा न्याय छैन, यो मुलुकमा कुनै पनि पद्धति छैन भनेर भने पनि हुन्छ। हामी निरन्तर सहकारी पीडितका कुरालाई उजागर गर्ने प्रयासमा जुटेका छौँ। आज पनि हामीले महालक्ष्मी मैनालीका कुरा सुन्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।